दर्शकबिन, आज तपाईँलाई म यो राष्ट्रिय वनस्पति उद्यानमा तपाईँलाई यहाँ स्वागत गर्दछु। हाम्रो गोदावरी बोटानिकल गार्डनमा तपाईँहरूलाई स्वागत छ। त्यस्तै यताहरू चराचुरुङ्गीदेखि लिएर जानवरहरूको एकदमै आवाजले सुसज्जित ठाउँ, एकदमै स्मरणीय स्थल छ यो हाम्रो गोदावरी। यहाँ हाम्रो नेपालको टोटल प्रजाति जङ्गलमा जस्तै बोटानिकलमा चाहिँ 12,000 बिरुवाहरूमध्ये चाहिँ यही गोदावरीमा मात्र 1200 बिरुवाहरूको चाहिँ उत्पादन गरिएको यो बोटानिकल नेपालकै सबैभन्दा ठुलो गार्डन रिसर्च सेन्टर चाहिँ भनेर चिनिने गरिन्छ। र यो उपत्यकाको एकदमै पपुलर ठाउँ हो, सबैले गोदावरी भनेर चिन्नुहुन्छ र कतिजना घुमेर पनि आउनुभएको छ।
यता हेर्न सक्नुहुन्छ, एकदमै रमणीय सिन छ।
र मैले चाहिँ एउटा सानो युट्युबमा चाहिँ आफ्नो भिडियो राख्ने एउटा सुवर्ण अवसर पाएँ। सायद हजुरहरूलाई भन्नुपर्दाखेरि यो एकदमै यहाँ आएर यादगार हुने चाहिँ एउटा माहौल छ यो मैले देखेँ अनुसार, र तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ एकदमै ह्याप्पिनेस फिल हुन्छ। जस्तै यो जति पनि यहाँका बोटानिकल यहाँनिर रुख बिरुवाहरूको चाहिँ सहज भाषामा भन्नुपर्दाखेरि यो रुख बिरुवाहरूको चाहिँ एउटा संरक्षण भएको यो हाम्रो गोदावरी चाहिँ ललितपुर जिल्लामा पर्दछ र यहाँ एकदमै पपुलर भएको स्थान भनेर चिनिने गर्दछ। र यहाँनिर अहिले हाम्रो संसद भवन पनि जाने कुरो छ, त्यहाँ बिल्डिङ बन्दैछ। म तपाईँलाई अलिकति त्यो बिल्डिङ पनि देखाउने कोसिस गर्दछु। र यता हेर्न सक्नुहुन्छ विभिन्न प्रजातिका यहाँ फुलहरूलाई चाहिँ यहाँनिर एकदम स्टाइलिस भाँडाहरूमा चाहिँ राखेर यहाँभित्र बोनसाइनहरूदेखि लिएर एकदमै विभिन्न प्रकारका यहाँ प्रजातिहरूका यहाँ गार्डनहरू हेर्न पाइन्छ। यी सबै बोनसाइनहरू हुन्। यहाँनिर कमसेकम 150-200 वर्ष पुरानो भन्ने कुराहरू थियो, त्यहाँ लेखिएको थियो। मैले तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गरेको छु। त्यस्तै गरी 20, 25, 40, 50 वर्षसम्मका चाहिँ बोनसाइनहरू रहेछन् यहाँ। यो भित्र, यो बिल्डिङभित्र राखिएका यी बोनसाइनहरू जस्तै विभिन्न प्रकारका प्रजातिका फुलहरूको नामाङ्कन गरिएको ठाउँ रहेछ यो। धेरै चिज यहाँ सिक्ने मौका त पाउँछौँ। हाम्रो वातावरणलाई कसरी एकदमै क्लियरिटी वातावरण बनाउन सक्छ भन्ने कुरो चाहिँ यहाँ गोदावरी गएपछि एउटा रियल महसुस हुने भएकोले यता हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँको विभिन्न प्रकारका गार्डनहरू र विभिन्न प्रकारका स्टाइलिस्ट बोट बिरुवाहरूलाई चाहिँ यहाँनिर कटिङबाट चाहिँ विभिन्न जातको एउटा नाम दिएको यो एउटा गोदावरी भनेर बुझिने गरिन्छ। त्यस्तै गरी हजुरहरूले म यो साइड लग्दैछु है, थोरै आफ्नो भिडियोलाई पनि अलिकति प्रायोरिटी त दिनै पऱ्यो, के गर्ने हजुर है। यो पहाड, यो नेचुरल ब्युटी, त्यस्तै गरी यतातिर हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो कस्तो राम्रो एउटा छ यहाँनिर कन्सेप्टहरू होइन। यहाँनिर विभिन्न रिसर्च स्टुडेन्टहरू, यो साइन्स फ्याकल्टीबाट यो बोटानिकल पढ्ने स्पेसल स्टुडेन्टहरू चाहिँ यहाँ रिसर्चको लागि आउनुहुने रहेछ। हाम्रो नेपालकै टप बोटानिकल भनेर चिनिने चाहिँ गोदावरीलाई हामीले मौका पाउँदाखेरि घुम्ने अवसर होस् तपाईँहरूको पनि भन्ने मैले यो युट्युबबाट जानकारी दिने कोसिस गरेँ। त्यस्तै गरी यता हेर्नु, यहाँ हेर्नुहोस्, यो गङ्गटो मैले यहाँ रोडैमा देखेँ, त्यही भएर अलिकति भिडियो बनाउने मौका गरेँ। त्यस्तै गरी यहाँनिर यो झर्ना हेर्न सक्नुहुन्छ, सानो तर एकदमै राम्रो छ यहाँनिर चाहिँ है। त्यो पनि मैले एउटा सानोबाट एउटा कोसिस गरेको हुँ। तपाईँहरू आएर यहाँ फुल इन्जोय लिन सक्नुहुनेछ। त्यस्तै गरी यता हेर्न सक्नुहुन्छ है, हेर्नुहोस्, यो ठाउँ यति रमणीय छ। यहाँनिर विभिन्न प्रकारका प्रजाति चराचुरुङ्गीदेखि लिएर जानवरहरूको आसपासको एकदमै सुसज्जित ठाउँ रहेको यो एकदम एकान्तको एउटा अर्कै महसुस हुने यो एउटा वातावरणको यति रमाइलो ठाउँ छ।
भर्मा नै लिए जस्तो छ।
यो पार्लियामेन्ट हाउस रहेछ, यो अहिले नयाँ नेपालको बन्ने गरेको। त्यस्तै गरी यता साइडमा हेर्न सक्नुहुन्छ, यहाँनिर विभिन्न प्रकारका बोट बिरुवा साथसाथै यहाँका पानीहरू पनि एउटा पिउने पानी एकदमै राम्रो छ यहाँनिर।
फिल्टरै गर्नु पर्दैन भन्ने मैले लागिरहेछ। त्यस्तै गरी यतातिर हेर्न सक्नुहुन्छ, यहाँ एकदमै पुरानो, यो चाहिँ कमसेकम तपाईँको 150 वर्ष पुरानो रहेछ। खास गरी यो स्थापना सरकारले गरेकै 2019 सालदेखि नै संरक्षणमा चाहिँ यहाँनिर गरेको रहेछ। त्योभन्दा पहिले पनि रहेछ रहन चाहिँ, तर चाहिँ एकदमै सरकारको अन्डरमा रहेर यो बाउन्ड्री लगाएर यो पुरै तपाईँको यसलाई चाहिँ संरक्षण गरेको भनेको 2019 सालदेखि रहेछ। यहाँ विभिन्न प्रकारका प्रजाति र यहाँनिर लक्ष्मीप्रसाद देवकोटाका जस्तै नटिप्नु फुल भन्ने यस्ता विभिन्न प्रकारका कविताहरू पनि छन्। अब यो बालबच्चाहरूलाई अलिकति एक्साइटेड गर्ने र विभिन्न ठाउँबाट यहाँनिर अवलोकन गर्न जानुहुने रहेछ। यो मैले बुझेअनुसार तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँको एकदमै रमणीय दृश्य यो हेर्न सक्नुहुन्छ। यहाँ आएपछि हामी अर्कै दुनियाँमा गए जस्तो फिल हुन्छ, किनकि हामी काठमाडौँमा यति पोल्युटेड ठाउँ भएको कारणले गर्दा यहाँ एउटा नेचुरल ब्युटी हेर्न पाउँदा साह्रै नै खुसी लाग्यो। मैले यो सर्टकटमा भिडियो बनाउने कोसिस गर्दै यो आजको भिडियोलाई म तपाईँलाई बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल भन्दै म पनि बिदा हुन्छु। ल, मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, नमस्ते, बाई, टेक केयर।